केही अल्मलिएका थिए खेलाडी, केही अलमलमा परेका थिए, तर रन आउटको अवसर थियो यहाँनिर। यो सँगै पहिलो विकेटको क्षति पुल्चोक तमघासको लागि तस्लिम अलीको रूपमा। र यो सँगै कप्तानको विकेट, यो ओभरमा दुईवटा विकेट विष्णु केसीको नाममा। अत्यन्तै राम्रो कमब्याक भन्न सक्छौँ 14 स्टार युथ क्लबको। हुन्छ, धेरै धेरै धन्यवाद दिन चाहन्छु। अत्यन्तै राम्रो अवसर थियो विकेटको लागि, सिधा बलरको हातमा गएको थियो बल, तर कलेक्ट भने हुन सकेन। जीवनदान पाएका छन् यहाँनिर ब्याट्सम्यान विशाल थापाले। अत्यन्तै राम्रो बलिङ, यो सँगै तेस्रो झट्का पुल्चोक तमघासको लागि। अत्यन्तै राम्रो स्टेटतर्फ र यो सजिलै क्याच, विकेटको पतन भएको छ। परमेश पुन 12 बलमा 23 रनको पारी खेलेर पेभिलियन फर्किएका छन् परमेश पुन। क्लिन बोल्ड यहाँनिर पुकार खत्रीको लागि दोस्रो सफलता र टिमको लागि छैटौँ सफलता। अत्यन्तै राम्रो बलिङ, 23 बलमा 32 रनको पारी खेलेर पेभिलियन फर्किएका छन्। यहाँनिर अर्को झट्का लागेको छ पुल्चोक तमघासलाई, सातौँ झट्का सरोज कुँवरको रूपमा। अत्यन्तै राम्रो सर्ट, फिल्डर छन् पछाडि, सजिलै क्याच प्राप्त गर्नेछन् हिमांशु थापा, कुनै पनि गल्ती गरेनन् यहाँनिर। यहाँनिर केही अल्मलिएका थिए र रनआउट बन्न हुन पुगेका छन् खेलाडी। र यो सँगै 158 रनमा अल आउट हुन पुगेको छ पुल्चोक। यो क्याच उठेको छ सजिलै विकेट, यहाँनिर डग आउट हुन पुगेका छन् मार्की प्लेयर सौगात शाह। पहिलो ओभरमा नै सफलता दिलाएका छन् परमेश पुन। गुमाइसकेको छ 14 स्टार युथ क्लब। अवसर बन्न सक्छ र सजिलै विकेट। प्रकाश भण्डारी पनि पेभिलियन फर्किनेछन् जम्मा 5 रनको पारी खेलेर। अत्यन्तै राम्रो बलिङ यहाँनिर पुल्चोक तमघासको। पहिलो ओभरमा नै परमेश पुनले सफलता दिलाएका थिए भने दोस्रो ओभरमा डायमन्ड कार्कीले दोस्रो सफलता। यो पनि सफलता अन्डर 16 को रूपमा डेब्यू गरेका सरोज कुँवरले पहिलो सफलता, आफ्नो व्यक्तिगत पहिलो सफलता दिलाएका छन्। टिमको लागि तेस्रो सफलता भने व्यक्तिगत पहिलो सफलता। अत्यन्तै राम्रो बलिङ देख्न सक्छौँ। सरोज कुँवर अन्डर 16बाट डेब्यू गरेका छन् सरोज कुँवरले पुल्चोक तमघासको लागि। यहाँनिर अवसर बन्न सक्छ, क्याच ड्रप भएको छ, जीवनदान पाएका छन् यहाँनिर विष्णु केसी अत्यन्तै राम्रो अवसर थियो, अत्यन्तै राम्रो ब्याटिङ स्किल भन्न सक्छौँ। र यो सँगै क्लिन बोल्ड दोस्रो सफलता दिलाएका छन् परमेश पुनले। जब जब टिमलाई गाह्रो पर्न जान्छ तब तब परमेश पुनले ब्याक गर्नेछन् र सोही अनुरूप कप्तानले मैदानमा बलिङको लागि पठाएका थिए परमेश पुनलाई। अत्यन्तै राम्रो विकेट। पुनः क्याच ड्रप भएको छ। माधव पाण्डेको क्याच ड्रप, डायमन्ड कार्कीले क्याच ड्रप र अत्यन्तै राम्रो विकेट कुनै पनि मिस गरेनन् यहाँनिर। अत्यन्तै राम्रो सट थियो, अवसर बन्न सक्छ तर रनआउटको लागि अवसर थियो। जितको लागि 35 बलमा 54 रनको आवश्यकता। एकपछि अर्को जीवनदानहरू, यो सँगै रनआउटको अवसर थियो र सजिलै ब्याट्सम्यान क्रिजमा प्रवेश गरेका छन्, तसर्थ रनआउट भने हुने छैन। हाफ सेन्चुरी हुन सक्छ विष्णु केसीको यो खेलमा र अवसर बन्न सक्छ यो र विकेटको पतन भएको छ। विष्णु केसीले हाफ सेन्चुरी पुरा गर्न सकेनन्। अत्यन्तै राम्रो पारी खेलेर पवेलियन फर्किएका छन्। 43 बलमा 47 रनको पारी खेलेर अत्यन्तै राम्रो खेल प्रदर्शन गरेर पवेलियन फर्किएका छन् विष्णु केसी। र यो पनि विकेट, लगातार दुईवटा विकेट, ओन ह्याट्रिक। अत्यन्तै राम्रो बलिङ अर्जुन पौडेलबाट, अत्यन्तै राम्रो बलिङ अर्जुन पौडेलले तीनवटा सफलता दिलाएका छन् टिमको लागि। र क्लिन बोल्ड, क्लिन बोल्ड, अत्यन्तै राम्रो बलिङ अर्जुन पौडेलबाट। अर्जुन पौडेलको नाममा चारवटा सफलता आज। अत्यन्तै राम्रो बलिङ देख्न सक्छौँ अर्जुन पौडेल। अवसर बन्न सक्छ, सजिलै क्याच र यो सँगै पुल्चोक तमघासले पहिलो जित निकालेको छ। यो सिजनको पहिलो जित पुल्चोक तमघासको नाममा।